नित्यं गुरुशङ्कररूपिणं यमाश्रोतहि यक्रोऽपि चन्द्र सर्वत्र वन्दते। ब्रह्मानन्दं परमसुखदं केवल ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। भगवान श्री पशुपतिनाथको जय। मञ्चासीन सम्पूर्ण आचार्य गुरुज्यूहरू, साथै कोटी होममा पाल्नुभएका सम्पूर्ण आदरणीय मातापिता, दाजुभाइ, दिदीबहिनी, भक्तजनहरू र विद्वान बुजुर्ग मातापिता, आयोजक वर्गज्यूहरू, सञ्चालकज्यूहरू, सबैलाई अन्तर्हृदयबाट हार्दिक नमन गर्न चाहन्छु। नेपाल मानव धर्म सेवा समितिको तर्फबाट सबैको जय होस्, सबैको कल्याण होस् भन्न चाहन्छु। र हेर्नुहोस्, हाम्रो नेपाल अति नै पुण्यभूमि, तपोभूमि, भगवान शिवजी महाराजजीको पावन चरण कमलमा आज ऐतिहासिक कोटी होम भइरहेको छ, कोटी यज्ञ भइरहेको छ। यो अत्यन्तै गौरवान्वित विषय हो र यो इतिहासको पन्नाहरूमा लेखिने विषय हो। हामी अत्यन्तै गौरवान्वित छौँ। हाम्रो वैदिक हिन्दू सनातन धर्मको यो एउटा क्रान्ति हो र यसले हाम्रो धर्मको रक्षा, राष्ट्रको उच्च स्थान प्राप्त गर्नेछ। त्यसै त हाम्रो नेपाल हिन्दू राष्ट्र हो। र हेर्नुहोस्, यो महान यज्ञ मण्डप जसको नाम हो हंस मण्डप, यो मण्डपको आज अत्यन्तै सराहनीय भएको छ। यो मण्डपले अति नै महत्त्वपूर्ण कार्य गर्नमा सफल भएको छ। त यो मण्डप श्री सद्गुरुदेव श्री सतपालजी महाराजजीको पिता मानव धर्मको संस्थापक हंसजी महाराजजीको आदिशक्ति राजेश्वरी जन्ममाता राजेश्वरी देवी उहाँको नाममा यो श्री सद्गुरुदेव महाराजजीले पिताको नाममा यो हंस मण्डप निर्माण गर्नुभएको र आज यो हंस मण्डप अत्यन्तै सराहनीय भएको छ। हामी खुसी छौँ। आज साह्रो छ र यो मण्डपबाट आज ऐतिहासिक महान यज्ञ भइरहेको छ। यो यज्ञको सफलता कामना गर्दछौँ। भगवान पशुपतिनाथको श्रीचरण कमलमा यो यज्ञ अवश्य नै सफलता प्राप्त हुनेछ। यो क्रान्तिले नेपालमा हिन्दू राष्ट्रको झन्डा अवश्य फहरिनेछ भन्ने हामी विश्वस्त छौँ। हेर्नुहोस्, यस मञ्चमा विदुषी नारीहरू विदेशबाट आएर यहाँनिर यज्ञको र सो धर्मको प्रचारको लागि उहाँहरूले अत्यन्तै मार्मिक प्रवचन, भागवतको प्रवचनहरू, यज्ञ र मानव मात्रको हित र मानव मात्रको मुक्तिको उहाँहरूले प्रवचन दिएर तपाईँ हामीलाई धन्य बनाउनु भयो। भारतबाट पाल्नुभएकी महान विदुषी आचार्यजीले पनि आफ्नो मुखारविन्दबाट नेपालको उच्च स्थान, राष्ट्रको उच्च स्थान गर्दै मानव मात्रलाई परमगति मोक्षको मार्गको प्रेरणा दिएर जानुभयो। सबैलाई धर्मको अनुशासनमा बाँधिएर हामी तपाईँ सब एक हौँ भन्ने प्रेरणा दिएर जानुभयो। साथै सानो उमेरका बालिका, 9 वर्षका बालिका बाँचेका हुनुहुन्थ्यो र भगवानको कृपा भयो भने आज यी हाम्रा विदुषी नारीहरू, महिलाहरूले पनि यो आज ज्ञानको प्रचार, वेदौँको प्रचार, भागवतको प्रचारलाई उहाँले महिलाहरूले पनि गर्नु सक्छ भन्ने उहाँले एउटा उदाहरण दिएर जानुभयो। महिलाहरूलाई पनि एउटा ठुलो जागरणको महिलाहरू पनि गर्नु सक्छ। महिलाहरू चुला चौकामा मात्रै नरहेर महिलाले ज्ञानको प्रचार र राष्ट्रको हितको काम गर्न सक्छ भन्ने उहाँहरूबाट हामीले प्रेरणा पाएका छौँ। यो प्रेरणा अवश्य लिएर हामी जाउँ। यो यज्ञबाट खाली हृदय लिएर नजाउँ, खाली थैला लिएर नजाउँ। हामीले यो यज्ञको प्रसाद नै यहाँको भागवत वाचिकाहरू, गुरुहरू, आचार्यहरूलाई दिनुभएको उपदेशलाई, त्यो ज्ञानलाई हामीले आफ्नो पवित्र हृदय झोलामा सम्हालेर लैजाउँ अनि त्यो कर्मलाई हामीले व्यवहारमा उतार्ने कोसिस गरौँ। तब मात्रै हामी साँच्चैको परम भक्त, भगवानको भक्त, साँच्चै यज्ञको आशीर्वादको पात्र बन्न सक्नेछौँ। र यो कोटि यज्ञको मञ्चबाट आज मानव हामी सब एक हौँ भन्ने एउटा ठुलो क्रान्ति ल्याएको छ। यो सबै हजुरहरूको योगदानले हो। यहाँनिर कुनै जाति भेदभाव होइन, हामी मानव हौँ भनेर, हामी मानव हौँ, एउटै परमपिता परमात्माको सन्तान हौँ। त्यसकारण यो मञ्चमा दलित आचार्य गुरुहरू पनि यस मञ्चबाट तपाईँ हामीलाई ज्ञानको गङ्गामा डुब्की लगाउने प्रेरणा दिनुभयो। त हाम्रो दृष्टि समान हुनुपर्छ भन्ने प्रेरणा दिनुभयो। भगवान श्री कृष्ण महाराजले भन्नुभएको छ, विद्या विनय सम्पन्ने ब्राह्मण्य गविहस्तिन सुनिचयो सुपाके छ पण्डित समदर्शिन। हे अर्जुन, जो ज्ञानले, जो विद्याले, जो धर्मको अनुभूति, परमात्माको अनुभूति, आत्मतत्त्वको जसले बोध गरेको छ उसको दृष्टि समान हुन्छ। ब्राह्मण, क्षेत्री, वैश्य अनि चण्डाल, हात्ती, गाई, कुकुर सबैमा मेरै रूप देख्छ। हे अर्जुन, सबलाई समान देख्छ, ऊ नै महान परम भक्त हो, ऊ नै ज्ञानी हो भनेर भगवान कृष्णले यसरी सम्झाउनु भएको छ। अहिले यसमा व्यास आसनबाट आचार्यजी अहिले आफ्नो मार्मिक पवित्र प्रवचन दिएर जानुभयो। उहाँले पनि यही प्रवचन दिइरहनु भएको थियो। हामीमा कुनै प्रकारको भेदभाव हुनु हुँदैन, हामी सबै मानव हौँ, सबैको घटघटमा परमात्मा निवास गरेको छ, सबैको हृदयमा नारायण निवास गर्नुभएको छ भनेर, सबैको घटघटमा शिव पार्वती निवास गर्नुभएको छ भनेर हामी सब एक हुनुपर्छ। आफ्नो धर्मको विजयको लागि हामी सङ्गठित हुनुपर्छ भनेर उहाँले यो एउटा प्रेरणादायक प्रवचन दिएर जानुभएको छ। त्यसलाई हामीले आत्मसात गरौँ, सत्सङ्गको प्रचार गरौँ। उहाँले एउटा यज्ञ सत्सङ्ग पनि हो भन्नुभएको छ। सत्यको सङ्गत घर घरमा, गाउँ गाउँमा हजुरले सत्सङ्ग गर्नुहोस्, आचार्य गुरुहरूबाट बोलाएर प्रवचन सुन्नुहोस्, प्रवचन गराउनुहोस्, त्यो पनि यज्ञ हो। यसरी सम्झाउनु भएको छ। त्यो यज्ञले हर मानवको हृदय मन्दिर अत्यन्तै शुद्ध र पवित्र बन्दछ। उसैको हृदयमा भगवान मनोहर मुरली श्री कृष्ण कन्हैयालाल ज्योति स्वरूपमा दर्शन पाउन सक्नेछौँ। यसकारण यज्ञ त्यो पनि हो जसले आत्माको निरन्तर प्राणको उपासना गरिरहन्छ, प्राण अपान वायुको आफ्नो अन्तस्करणमा होमादि गरिरहन्छ, त्यसलाई भन्छ तत्त्वज्ञान। त्यस तत्त्वज्ञान श्रीकृष्ण महाराजले अर्जुनलाई युद्धको भूमिमा प्रदान गर्नुभएको थियो। त्यो ज्ञानको प्रचार भगवान श्रीकृष्ण महाराजले सम्पूर्ण ज्ञानको प्रचार आफ्नो भक्त अर्जुनलाई माध्यम बनाएर गर्नुभएको थियो। यस ज्ञानको प्रचार, यो यज्ञको प्रचार उद्धवजीलाई माध्यम बनाएर प्रचार गर्नुभएको थियो। उद्धवको प्रसङ्गहरू भागवतमा अति मिठो ढङ्गले हामीले आचार्यजीको मुखारविन्दबाट सुन्दै आएका छौँ र त्यो कुरा हामीले आत्मसात गरौँ, तब नै हामीले आफ्नो अन्तर्जगतभित्र पनि स्वाध्याय यज्ञ, तपो यज्ञ, ज्ञान यज्ञ, यी यज्ञहरू हामीले गर्न सक्छौँ। जब यहाँनिर यो पण्डाल बनियो, यहाँ कोटि यज्ञ कोटि होमको यहाँ के भइरहेछ, कार्य भइरहेको छ, सम्पन्न भइरहेको छ।
त्यसले गर्दा यो पण्डाल निर्माण भयो, यो भयो तपो यज्ञ। सबैले यहाँनिर तप गरे, पण्डाल बनाउनुमा तन मन धन सहयोग गरेर तप गर्नुभयो, तब यो पण्डाल बनियो। त यस पण्डालभित्र स्वधाय यज्ञ भइरहेको छ। स्वधाय यज्ञ भनेको भागवत कथा प्रसङ्ग सुन्नु, प्रवचन सुन्नु। हजुरहरू सबै भक्तजनहरू, आदरणीय मातापिता, दाजुभाइ, दिदीबहिनीहरू सबै आएर यो पण्डालमा बसेर स्वधाय यज्ञ गरिनु भन्नुभएको छ। गुरुजनहरूका मुखारविन्दबाट निस्केका अमृत वाणी सत्सङ्ग श्रवण गरेर स्वधाय यज्ञ पनि गरिरहनुहोस् आफै आफमा। त यसकारण योग यज्ञ होमादि गरेर वेदका मन्त्र उच्चारण गरेर यहाँ आहुति ओम स्वाहा गरेर आहुति दिएर सम्पूर्ण देवी देवताहरूलाई प्रसन्न बनाउने, वायुमण्डललाई शुद्ध बनाउने भनेर अघि आचार्यजीको मुखारविन्दबाट सुन्यौँ। यज्ञले वायुमण्डल प्रसिद्ध शुद्ध हुन्छ, पर्यावरण शुद्ध हुन्छ, समयमा वृष्टि हुन्छ, समयमा वृष्टि भएपछि अन्न बाली हुन्छ भन्ने कुरो आज हामीले यो यज्ञको पनि सम्पन्न गर्दैछौँ। तपाईँ हामी धन्य बनेका छौँ। यसकारण त्यसको बादमा हामीलाई ज्ञान यज्ञ हुनुपर्छ। ज्ञान यज्ञ, ज्ञानको होमादि, ज्ञान उपासना, स्वधा यज्ञ अनि ज्ञान यज्ञ, योग यज्ञ, आफ्नो प्राण अपान वायुलाई अन्तस्करणमा होमादि गर्ने, पवित्र पावन नामको स्मरण गर्दै भगवानको अजपाको जाप गर्दै प्रत्येक मानवले आफ्नै हृदय मन्दिरमा पनि होमादि गर्नु सक्नुहुन्छ निरन्तर। त्यसलाई भन्छ हजुरहरूलाई आत्मा चिन्तन, आत्माको अनुभूति, आत्मा दर्शन नै परमात्माको दर्शन हो। यो मानव चोला नै प्रभु भगवानको मन्दिर हो। नरनारायणको हामी उपासना गर्दछौँ। नर भनेको मानिस हो, नारायण भनेको सबको घटघटमा विराजमान भएको प्रभु सृष्टिकर्ता नारायण विराजमान हुनुभएको छ। त्यो नारायणलाई हामी आफ्नै अन्तस्करणमा दर्शन गऱ्यौँ भने नै हाम्रो जीवन धन्य महान हुन्छ। यसकारण यो कोटी होम यो ऐतिहासिक यज्ञ हो र यसले ठुलो वैदिक सनातन धर्मको क्रान्ति ल्याएको छ। अब यो यज्ञ समापन हुनु बित्तिकै तपाईँ हामी यसरी नै यहाँ एक भएर जुट भएर प्रवचन सुनेका छौँ, यज्ञको भाग लिएका छौँ। गाउँ गाउँमा पनि तपाईँ हामी एक हुनुपर्छ, एक सङ्गठित हुनुपर्छ। जाति भेदभावको कुरा निकाल्न हुँदैन। जहाँ हामीले जाति भेदभावको कुरा निकाल्यौँ त्यहीँ हामी कमजोर हुन्छौँ, त्यहीँ हाम्रो वैदिक सनातन यत्रो महान धर्ममाथि हस्तक्षेप गर्दछ। हामी विचित्र भयौँ भने, हामी सङ्गठित भएनौँ भने, यसकारण यो यज्ञले हामी सब सङ्गठित हुनुपर्छ, एक हुनुपर्छ भनेर सबलाई यो यज्ञले प्रेरणा दिएको छ। व्यास आसनमा बस्ने आचार्यजीहरूले हामीलाई ऊर्जा दिनुभएको छ। हामी एक हौँ, आफ्नो राष्ट्र र धर्मको रक्षा गरौँ भनेर सबलाई ऊर्जा दिनुभएको छ। यो ऊर्जा लिएर सबजना जानु सक्नुहुन्छ आफ्नो आफ्नो गाउँ गाउँमा, घर घरमा। अनि हामी एउटै परमपिता परमात्माको साधन उपासना गरौँ। नेपाल मानव धर्म सेवा समिति यही प्रचार प्रसारमा लागिरहेको छ। गाउँ गाउँमा सत्सङ्गको प्रचार, घर घरमा, मन्दिर मन्दिरमा, टोल टोलमा सत्सङ्गको प्रचार भइरहेको छ। यो नेपाल मानव धर्म समिति नाम सुन्नुभएको होला। 75 जिल्लामा हाम्रो आत्माका आश्रमहरू छ। हजुरहरू सुन्नुभएको छ भनेर गएर बुझ्नुहोला। सबै जिल्लामा हाम्रो आश्रमहरू छ। यसले पनि एउटा ठुलो क्रान्ति ल्याएको छ। यो मानव धर्मले मानव मात्रलाई कुनै साम्प्रदायिकताको कुरा गर्दैन। हामी सब मानव मात्रले ईश्वरको बोध गर्नु सक्छ। मानव मात्रै अधिकारी हो प्रभु परमात्माको दर्शन गर्ने र आत्माको मोक्ष गर्ने मानव मात्रले गर्नु सक्छ भन्ने गीता भागवत रामायणको यो उद्घोषलाई तपाईँ हामीले अन्तर्हृदयमा प्राप्त गर्नु सक्छौँ, उपासना गर्नु सक्छौँ। त यसकारण हाम्रो प्रचार प्रसार भइरहेको छ। यसले सामाजिक सेवा पनि गर्छ। यसले मिसन एजुकेसन शिक्षा अभियान दुर्गम दुर्गम क्षेत्रका गरिब गरिब स्कुलहरूमा दूर दराजमा भएको विद्यार्थीहरूलाई शिक्षा सामग्रीहरू पनि वितरण गर्छ यो संस्थाले। यो संस्थाले महिना वर्षमा दुईपल्ट ब्लड डोनेसन गरेर गर्दछ। भूकम्प पीडितहरूलाई पनि यो संस्थाले सहयोग गरिरहेको छ। यसकारण आज हामीले यो यज्ञको एउटा ठुलो क्रान्तिलाई हामीले पनि महसुस गरेका छौँ। हामी पनि यो यज्ञको सफलताको कामना गर्छौँ र सबैले गरेका योगदान, तपाईँहरूले गरेको सबैले गरेको योगदान सफल रहोस्, सबै नै मुक्तिको पात्र बनाऊ, सबै निरोगी रहौँ, सुस्वास्थ्य रहौँ र हाम्रो आफ्नो स्वधर्मको रक्षा गरौँ, आफ्नो राष्ट्रको विकास गरौँ, मानव मानवमा भाइचारा लिएर विश्व बन्धुत्वको भावना ल्याउँ भन्ने यो शुभ मन्तव्य हजुरहरूलाई राख्दै मेरो छोटो यो मन्तव्य शुभकामना यिनै मैले विश्राम दिइरहेको छु। राम्रो लागे सबैले मनन चिन्तन गर्नुहोस् र आत्मसात गर्दै यज्ञको पुण्य प्राप्त गर्नुहोस् भन्दै आयोजक समितिलाई पनि धेरै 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 मुरी मुरी धन्यवाद दिँदै हजुरहरूको यज्ञमा आज मलाई पनि बोलाएर निमन्त्रणा गरेर दुई शब्द आफ्नो मन्तव्य राख्ने शुभ अवसर दिनुभएकोमा म आफू पनि यज्ञमा आउने, यज्ञको दर्शन गर्ने, साधु दर्शनम पुण्य पवित्रम पापनाशनम, यस्ता यज्ञहरूमा आएर सन्तहरूको दर्शन गर्नु, गुरुहरूको दर्शन गर्नुमा अर्घ पुण्य प्राप्त हुन्छ अनि पवित्र भावना हुन्छ अनि हाम्रो पापहरू पनि नाश हुन्छ भनेर बताएको छ वेदमा। र यही कुरा हामीलाई व्यवहारिकमा बोध भयो भन्दै आयोजक समितिले हामीलाई धेरै सम्मान गर्नुभयो। अब बोल्ने मौका दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हजुरहरूको यज्ञ सफलताको कामना गर्दै भगवान पशुपतिनाथको आशीर्वाद, सम्पूर्ण देवी देवताहरूको आशीर्वादले यो यज्ञ सफल हुनेछ अनि हामी आफ्नो धर्मको प्रचारमा कटिबद्ध भएर तपाईँ हामी एक भएर अगाडि बढ्नेछौँ भन्दै सबैको जय होस्, सबैको कल्याण होस्। कोटि यज्ञको जय, वैदिक सनातन धर्मको, भगवान पशुपतिनाथको, सद्गुरुदेव महाराजको, मानव धर्मको जय।
धेरै धेरै सम्मान परम पूज्य परम वन्दनीय चमेली बाइजीज्यूलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। नेपाल मानव धर्म सेवा समिति, जहाँबाट मैले धार्मिक यात्रा प्रारम्भ गरेको थिएँ झन्डै 71-72 सिन्धुलीबाट, र आज पूज्य चमेली बाईजी हाम्रो बीचमा पाल्नुभई कोटी होम ज्ञान महायज्ञको सफलताको शुभकामना सहित श्री नेपाल मानव धर्म समिति केन्द्र प्रमुख महात्मा चमेली बाईजी तथा अन्य पदाधिकारी ज्यूहरूको तर्फबाट आश्रमको सर्वाङ्गीण विकास र कोटी होमको मूलकर्ताका रूपमा उहाँहरूले रु 52,000 दान अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। एउटा धार्मिक संस्थाले यो कर्ममा सहयोगी हातहरू अगाडि बढाउनु भएको छ। अत्यन्तै सुन्दर सुन्दर पक्ष, हृदयबाट हार्दिक सम्मान छ। यहाँहरूको साथ समर्थन सहयोग धेरै धेरै कोटी कोटी नमन र वन्दन गर्दै पूज्य महाराजश्रीबाट सम्मान प्रदान गर्दैछ। यति बेला हाम्रो बीचमा भवानी भण्डारी इन्जिनियर हुनुहुन्छ बानेश्वर हाइटबाट रु 5100 दान अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। भोलि अपराह्न भोलि दिउँसो 1 बजे राष्ट्रिय महिला भलिबल टिमलाई बृहत र्याली सहित अभिनन्दन र सम्मान गर्ने कार्यक्रम रहेको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। यसैगरी हाम्रो बीचमा 31 बानेश्वर निवासी श्री राम तण्डुकार र लक्ष्मी तण्डुकार राप्रपाको केन्द्रीय सदस्य हुनुहुन्छ। 25,505 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। राधादेवी चापागाई हुनुहुन्छ, अत्यन्त आदरणीय दानवीरदाता, उहाँले रु 50,000 बाती दान अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनुहोला र तेल 1050 बराबरको सेवा अर्पण गर्नुभएको छ। विशेष सम्मान छ। लक्ष्मी श्रेष्ठ इलाम 7 हाल सुकेधाराबाट 5100 अर्पण गर्नुभएको छ। पूर्ण आहुति चामल 2500 बराबरको कलश उहाँले 2 प्रति 3100 2100 सेवा र 9700 सेवा अर्पण गर्नुभएको छ। विशेष सम्मान छ। आमा हराउनु भएको सूचना, नाम भूमादेवी बराल, उमेर 66 वर्ष, ठेगाना धापासी वसुन्धरा, सम्पर्क नम्बर 9843614870। यो नम्बरमा फोन गरेर फेला पार्नुहुने महानुभावले खबर गरिदिनुहोला। भक्तवत्सल भगवानको। अब भने कोटी होम ज्ञान महायज्ञको विषयमा कविता रचना गरी वाचन गर्नका निम्ति आचार्य पण्डित श्री यदु कुमार ढकाल गुरुदेवलाई म जोरदार तालीका साथमा स्वागत गर्न चाहन्छु।
जय हो सम्पूर्णमा नमो नमः। जय श्री राधे, जय शम्भु। सर्वमङ्गलमाङ्गल्यं वरेण्यं वरदं विभुं नारायणं नमस्कृत्य सर्वकर्माणि कारयेत्। मैले यो सानो रचना तयार गरेको छु, यसलाई श्रवण गरेर प्रतिक्रिया दिन नभुल्नुहोला। जय शम्भु। बोले राष्ट्रदेव पशुपतिनाथ भगवानको। अब यसरी सुरु हुन्छ कविता। राष्ट्रदेव पशुपति चरणमा गुह्येश्वरी धाममा आवाहित जति पनि ऋषिमुनि देवादि छन् यज्ञमा। ऐतिहासिक कोटि होम जसको सङ्कल्पले सिद्ध भो, यस्ता दिव्य विभूतिको चरणमा कोटि नमन छ मेरो। शिव शक्ति कृपा विशेष हुनगो जो पुण्य सत्कर्मले कृपा गर्नुभयो कसो गरी भनौँ यो एक जिह्वाग्रले। विघ्न बाधा गरी अनेक तरहले जो आसुरी भावले लागेका जति थिए सबै झुकिसके यो यज्ञ प्रतापले। सामान्य जनको विचार कहिल्यै पुग्दैन होला यहाँ, त्यस्तो कार्य गरी देखाउनु भयो श्री पाशुपत क्षेत्रमा। मानव सेवा गरी अनाथहरूको त्यो हात थाम्नुभयो, मुठी मुठी गरी सबैसँग मिली यो यज्ञ थाल्नुभयो। थोपा थोपा गरी भरिन्छ जसरी बाल्टी र गाग्रो घडा, त्यस्तै नै सबले सहयोग गरे हुनेछ यज्ञ पुरा। यस्तो भावले अनेक तरहले यो यज्ञको निम्तिमा दिनरातै नभनी अहर्निश खटी लाग्नुभयो सृष्टिमा। सङ्कल्प जसले लियो यति ठुलो कल्याणको खातिर, बाल योगेश्वर विजय मूर्ति श्री कृष्ण हुन् उनी त। यस्तो भाव सधैँ सबै जनबिच जागे पो हुन्थ्यो होला, हिन्दू राष्ट्र अवश्यमेव सजिलै बन्यो होइन त। बिन्ती गर्दछु म सबैसँग यहाँ दुई हात जोडिकन, निर्विघ्न परिपूर्ण पारिदिनुहोस् हे यज्ञ नारायण। सानो यो रचना सुनिदिनुभयो जो ध्यान एकाग्रले, राम्रा कर्म जति पुरा गरिदिउन् श्री शम्भु र गौरीले। राम्रा कर्म जति पुरा गरिदिउन् श्री शम्भु र गौरीले। धन्यवाद।
धेरै धेरै सम्मान छ हाम्रो यदुगुरुलाई। बडा सुन्दर भावका साथमा यज्ञको पूर्ण वर्णन र पूज्य महाराज श्रीको सङ्कल्पलाई आफ्ना कविताहरूमा सरल तरिकाले वाचन गरेर यहाँहरूको बीचमा प्रस्तुत गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ र महाराज श्रीले सम्मान पनि गरिसक्नु भएको छ। यति बेला अब भने हाम्रो बीचमा परम पूज्य परम वन्दनीय श्रद्धेय भागवत कथाका सरस प्रवक्ता सँगै ज्योतिष आचार्य पण्डित श्री टीका पौडेल गुरुदेवलाई कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। ग्रहण गरिदिने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। बोल भक्तवत्सल भगवानको। र एउटा छोटो मन्तव्य, करिब 2 मिनटमा यो मन्तव्य सकिनेछ। तसर्थ हिन्दू सम्राट सेना नेपालका केन्द्रीय उपाध्यक्ष श्री कृष्ण यादव सनातनीज्यूलाई मञ्चमा आफ्नो सारगर्भित शुभ आशिष भाव प्रस्तुत गरिदिने निम्ति आमन्त्रण गर्दछु।
ओम नमः पते पते हर हर महादेव। श्री पशुपतिनाथको जय, जय शम्भु, जय महाकाल, जय श्री राम। 2081 साल श्रावण 1 गतेदेखि सुरु भएको पशुपति क्षेत्र बनकाली हंस मण्डपमा श्री श्री 108 श्रीमद् भगवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 भइरहेको कुरा सम्पूर्ण देश विदेशका सनातनीमा अवगतै छ। मानव सेवा फाउन्डेसन नेपाल लगायतका सङ्घ संस्थाद्वारा आयोजना गरिएको कोटी होममा उपस्थिति हुनुभएका भगवान पशुपतिनाथको शरणमा पधार्नुभएका सम्पूर्ण भक्तजन, साधु सन्त, महन्त, गुरुजन, आचार्य लगायत सम्पूर्ण सनातनी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म कृष्ण यादव र हिन्दू सम्राट सेनाको तर्फबाट हृदयदेखि तपाईहरूको पवित्र आत्मालाई कोटी कोटी प्रणाम नमन गर्न चाहन्छु। जय सियाराम, जय महाकाल, जय शम्भु, दण्डवत साधुवाद भन्न चाहन्छु। यस पवित्र कोटी होमले राष्ट्र शान्ति, ग्राम शान्ति, हरेक प्राणीको तनमन शान्ति, प्रकृति र वनशक्ति वनस्पति शान्ति, संसार रूपी यस कोटी होमको कुण्डबाट निस्केका अमृत रूपी धुवाले सम्पूर्ण विश्व र नेपाल आमालाई कल्याण गरून् भन्ने भगवान पशुपतिनाथसँग कामना गर्दछु। विश्वको सबैभन्दा पुरानो प्राचीन धर्म हिन्दू अर्थात् सनातन धर्ममाथि चौतर्फी आक्रमण भइरहेको कुरा सबैलाई जानकारी नै छ।
भर्खरै चलिरहेको बङ्गलादेशमा आरक्षणको आन्दोलनमा पनि हाम्रो सनातन धर्मलाई लक्षित गर्दै मानव आक्रमण नरसंहार भइरहेको कुरा सम्पूर्णमा प्रश्न नै छ। तपाईहरू बुझ्नुहोस्, त्यहाँ न त धार्मिक आन्दोलन थियो न त सामुदायिक आन्दोलन थियो। आरक्षणको आन्दोलन हुँदाहुँदै हिन्दूहरूमाथि किन आक्रमण भयो? यो हामी सम्पूर्ण सनातनीहरूमाथि ठुलो चेतावनी छ। अहिले हामी सुध्रिएन भने भोलिको दिन हामी यस देशमा पनि हिन्दूहरू अन्य धर्मको शिकार बन्नेछौँ। अहिले चलिरहेको नेपालमा हाम्रा सोझा साझा सनातनीहरूलाई प्रलोभन देखाई धर्म परिवर्तन गराइरहेको कुरा हामी सबैमाझ प्रश्नै छ। अहिले नेपाली सनातनीहरूमा ठुलो सङ्कट देखा परेको छ, किनभने विश्वमाझ अथवा नेपालमा सबै धर्मको जनसङ्ख्या बढ्दो अवस्थामा छ। हाम्रो मात्रै वैदिक सनातन धर्मको जनसङ्ख्या किन घट्दो अवस्थामा छ भन्ने कुरा हामीले सम्पूर्ण सनातनी तथा हिन्दूवादी सङ्गठनहरूले मनन गर्नुपर्ने विषय हो। अहिले देशमा क्रिस्चियन धर्मान्तरण, मुस्लिम अतिवादी, मुस्लिम लभ जेहाद जस्ता हजारौँ हजार घटनाहरू हामी सुनिरहेका छौँ। त्यही पनि हामी र हाम्रो निमुखा सरकार चुप लागेर बसिरहेको अवस्था छ। हामी त यो पनि बुझिरहेका छौँ, यो देशको जुनसुकै प्रधानमन्त्री बनोस्, प्रधानमन्त्रीको कार्यालय पुग्नुभन्दा पहिला ग्रह शान्ति पूजा गरेर नै जान्छ। तैपनि हाम्रो देशमा हिन्दूहरूको स्थिति यस्तो रहेको छ। आज हामी एउटा कल्पना गरौँ, आज हामी 80% भन्दा बढी सनातनीहरू यस देशमा छौँ, तब त यस्तो स्थिति छ। यस्तै सनातनीहरूको जनसङ्ख्या घट्दै रह्यो भने हामी कहाँ पुगिएला, हाम्रो अगाडि पुस्ता कहाँ पुगिएला भन्ने विषय एकचोटि सोच्नुहोस् त। क्रिस्चियन मिसनरी, मुस्लिम आदिवादी, लभ जेहाद घटना दिन प्रतिदिन बढ्दै गएको अवस्थामा यस देशमा नयाँ फल झैँ उम्रियो हिन्दू सम्राट सेना। देशमा एउटा नयाँ हिन्दू सम्राट सेना उत्पत्तिदेखि नै जुन हाम्रो शुभचिन्तक अथवा समर्थकहरूले दिन रात भोक नदेखी आफ्नो शरीरका ख्याल नराखी बिना वर्दीको एउटा भगवा सनातनको झन्डा लिएर आतिवादी क्रिस्चियन मिसनरी विरुद्धमा लड्दै आएको कुरा सम्पूर्ण सनातनी माझ प्रश्नै छ। यही सिलसिलामा हाम्रा हिन्दू सम्राट सेनाका समर्थकहरू माथि पटक पटक अनेक बहाना बनाई आक्रमण समेत गरियो, जुन हामी देशको लागि गरिरहेको थियो। अचम्म त यो लाग्छ, यो देशको प्रशासनले पनि देशको हितमा काम गर्ने मान्छेलाई देख्न सकिरहेको छैन। कस्तो मानसिकतामा देश चलिरहेको छ, यो प्रति मनन गर्नुपर्ने विषय हो। एक वर्ष पहिला तपाईहरूले सुन्नुभयो होला, आउँदै गरेको हाम्रो पवित्र पर्व कृष्ण जन्माष्टमीको दिन अथवा भगवान कृष्णको मूर्ति सेलाउनेको दिन सर्लाही जिल्लाको मलङ्गवामा हामीमाथि मुस्लिम समुदायले ठुलो आक्रमण गर्नुभएको थियो। कुरा तपाईहरूलाई अवगतै छ। यही क्रममा म माथि कति आक्रमण भयो, राज्य षड्यन्त्र तपाईहरूलाई सुन्नुभयो होला। केही दिनपछि मात्रै एक निमुखा हिन्दू रूपेश यादवमाथि छुरा प्रहार गरियो। 50-60 जना मिली एकजना युवालाई कुटी कुटी अहिले ऊ बेचारा केही गर्ने अवस्थामा छैन। जीवन मरणको शैयामा आफ्नो दिनचर्या बिताइरहेको छ। त्यही मुद्दामा दोषीहरू समातेका छन्, तर सरकारमा षड्यन्त्र दोषीहरूलाई निर्दोष बनाउने खेलमा अगाडि बढिरहेका छन्। पटक पटक रूपेशका परिवारलाई पैसाको प्रलोभन दिई मुद्दा मिलान गर्ने हाम्रो क्षेत्रका जनप्रतिनिधिहरू पनि लागिरहेका छन् भन्ने कुरा यहाँ स्पष्ट गराउन चाहन्छु। रूपेश यादवको मुद्दामा सम्पूर्ण सनातनीहरू एक भएर रूपेश यादवलाई सहयोग गर्नुहोस्, सरकारलाई चेतावनी दिनुहोस्, रूपेशले न्याय पाओस् र रूपेशले न्याय पाएपछि हाम्रो हिन्दू समाजले पनि न्याय पाउनेछ भन्ने विश्वासमा राखेको छु। अहिले पनि रूपेश यादवको मुद्दामा आर्थिक सङ्कट आएको छ। त्यो सङ्कटलाई हामी सनातनीहरू चन्दा उठाएर हामी मुद्दा लडिरहेको अवस्थामा छ। रूपेश यादव एकदमै गरिब परिवारका मान्छे हुन्। म आग्रह गर्न चाहन्छु देशका सञ्चारकर्मीहरू यस मुद्दामा खोज अनुसन्धान गरी सत्य तथ्य निकाल्नुहोस् भन्ने आशा राखेको छु। हिन्दू सम्राट सेनाका उद्देश्यहरू, हाम्रो उद्देश्य हिन्दू राष्ट्र पुनर्स्थापना हाम्रो मूल मन्त्र हो। गुरुकुल पुनर्स्थापना, गौ संरक्षण, गौशाला स्थापना, धर्म परिवर्तन रोकथाम, पर्यावरण संरक्षण अभियान अन्तर्गत हामी 3 करोड रुख रोप्ने प्रयास लिएको छु। मठ मन्दिर गुठी तथा पौराणिक सनातन धरोहर संरक्षण, गरिब असहाय सहयोग तथा संरक्षण।
सम्पूर्ण जतिजना यो कोटी होम कार्यक्रममा आउनुभयो सम्पूर्णजनाको आत्मा विराजमान पवित्र आत्मालाई कोटी कोटी प्रणाम भन्न चाहन्छु। एक बार जोरले भन्नुहोस्, जय सियाराम, जय सियाराम। हाम्रो संस्थाको दुईटा उद्देश्य छ। म तपाईहरूलाई भन्छु, जातपातको करु विदाई, हिन्दू हिन्दू भाइ भाइ। तपाईहरूले भन्नुहोला, जातपातको करु विदाई, जातपातको करु विदाई, हिन्दू हिन्दू भाइ भाइ। सङ्गठित हिन्दू, सुरक्षित हिन्दू, हामी सबैजना एकजुट भएर।